हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताया पतये नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। पतित पावन भगवान नाम को जय। भक्त र भागवत को जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू कथा श्रवण गर्दै हुनुहुन्छ ब्रह्माण्ड महापुराण। भक्तवृन्द, त ब्रह्माण्ड महापुराणको आज 37 भागमा हामी उपस्थित भएका छौँ र आजबाट ब्रह्माण्ड महापुराणको अन्तिम र रहस्यमय खण्ड, जसलाई हामीले उत्तर भाग भनेर भन्ने गर्छौँ, अन्तिम भाग हो। अब उत्तर भाग भनेको आजको भाग अन्तिम होइन कि अब आउने जति पनि भागहरू छन् यो ब्रह्माण्ड महापुराणको अब प्रथम भाग, मध्यम भाग र उत्तर भाग थियो नि त, हैन? तीनवटा भाग थिए। तीनवटा भागमध्ये अब अन्तिम भागमा हामी प्रवेश गर्दैछौँ भक्तवृन्द, र उपसंहार पादमा हामी आइपुगेका छौँ। भक्तवृन्द, भक्तजनहरू, आजको यो पावन कथामा हामी बुझ्नेछौँ भविष्यका 7 ऋषि र 60 देवता। अब आउने मन्वन्तरमा अश्वत्थामा र परशुराम जस्ता कुन कुन 7 ऋषिहरू हुनेछन् र भविष्यका 60 देवताहरूको स्वरूप कस्तो हुनेछ। 1000 पटक चारवटा युग सत्य त्रेता द्वापर कलि बितेपछि ब्रह्माजीको जम्मा एक दिन हुन्छ। त यो विशाल कालको गणना कसरी गरिन्छ? जब 100 वर्षसम्म पानी पर्दैन र 7वटा सूर्य एकै साथ आकाशमा उदाउँछन्, तब यो पृथ्वी कसरी कछुवाको पिठ्यौँ जस्तै सुक्खा र तातो हुन्छ? यी कुराहरू हामीले अब आजको भागमा बुझ्नेछौँ र उपसंहार पादको उत्तर भागको प्रथम अध्याय हामीले अब सुरुवात गर्दैछौँ। भक्तवत्सल भगवानको जय। शौनकादि ऋषिहरूले सुतजीसँग प्रश्न गर्नुभयो, हे सुतजी, हामीले प्रक्रिया पाद, अनुसङ्ग पाद अनि उपद्घात पाद गरेर तीनवटा पाद सुन्यौँ। अब हामीलाई चौथो अन्तिम पाद उपसंहार पादको पनि विस्तारपूर्वक वर्णन गर्नुहोस् भनेर भनेपछि सुतजी भन्नुहुन्छ, हे मुनिहरू, यो उपसंहार पादमा वैवस्वत मनुदेखि भविष्यका मन्वन्तर र प्रलयको कथा रहेको छ र यो एउटा मात्रै भागमा हामीले सक्दैनौँ। यहाँ अब जो हामीले उपसंहार पादमा प्रवेश गरेका छौँ, यहाँ पनि लगभग 43-44 अध्याय लगभग छ भक्तवृन्द। अब दिनमा कति अध्याय भ्याउँछौँ हामीले? 43-44 अध्यायसम्म हामीले दिनमा 1-2 अध्याय, 3-4 अध्याय गर्दै श्रवण गर्दै अघि बढ्नेछौँ भक्तजनहरू। सुतजीले अब आउने भविष्यको मन्वन्तरका महान ऋषिहरूको नाम बताउनुभयो। गालव, परशुराम, वशिष्ठ, कृपाचार्य, दीप्तिमान, ऋष्यशृङ्ग, अश्वत्थामा। त्यसैगरी त्यसबेला देवताहरूका तीनवटा मुख्य समूह गण हुनेछन्, सुतपा अनि अमिताभ र सुख। यी प्रत्येक समूहमा 20-20 जना गरी जम्मा 60 देवताहरूले स्वर्गको राज्य सम्हाल्नेछन्। भक्तवत्सल भगवानको जय। संज्ञा पुत्रस्तु सावर्णि रको वैवस्वतस्तथा। अर्थात् भगवान सूर्यका दुईवटा छोराहरू मनु भए, एउटा संज्ञाको गर्भबाट र अर्को छाया सवर्णाको गर्भबाट। यी दुईमा संज्ञाको छोरा वैवस्वत मनु जेठा हुन् र अहिले उनकै मन्वन्तर चलिरहेको छ। हामी वैवस्वत मन्वन्तरमा छौँ। जम्मा मनुहरू 14वटा हुन्छन्। भक्तजनहरू, हाम्रा ऋषिमुनिहरूले समयलाई कति गहिराईमा पुगेर नापेका थिए भन्ने कुरा सुन्दा आजका वैज्ञानिकहरू पनि छक्क पर्छन्। समयको नाप यसरी सुरु हुन्छ, यहाँ बताइएको छ निमेष, निमेषबाट सुरु हुन्छ। आँखा झिम्क्याउन वा एउटा ह्रस्व अक्षर उच्चारण गर्न लाग्ने समयलाई निमेष भनिन्छ। अर्को काष्ठा, 15 निमेषको एक काष्ठा हुन्छ। अर्को रहेको छ कला, 30 काष्ठाको एक कला हुन्छ। निमेषा दश पञ्चैवं काष्ठास्तास त्रिंशतः कला, अर्थात् 15 निमेषको एक काष्ठा, 30 काष्ठाको एक कला र 30 कलाको एक मुहूर्त हुन्छ। अनि 30 मुहूर्तको एक अहोरात्र, दिन र रातमा जम्मा 30वटा मुहूर्त हुन्छन्। भक्तवत्सल भगवानको जय। अब यही गणना अनुसार बढ्दै जाँदा 4 अर्ब 32 करोड वर्ष मानव वर्षको एक कल्प हुन्छ, यसरी बताइएको छ। अचम्मको कुरा त के छ भने आजको आधुनिक विज्ञानले पनि हाम्रो पृथ्वीको आयु लगभग 4 अर्ब वर्ष नै मात्र मानेको छ। हाम्रा ऋषिहरूले हजारौं वर्ष पहिल्यै, जो अहिलेको कुरा होइन, हजारौं वर्ष पहिल्यै ध्यान दृष्टिबाट यो कुरा पत्ता लगाउनु भएको थियो। भक्तवृन्द, अब 4 अर्ब 32 करोड मानव वर्षको एक कल्प हुन्छ भनेर त यो कुरा पहिल्यै ऋषिहरूले बताएका थिए। तर विज्ञानले के भन्छ, 4 अर्ब वर्ष नै विज्ञानले पनि मानेको छ। बुझ्नु है त, एक कल्प बितेपछि अर्को कल्प फेरि प्रलय हुन्छ। त विज्ञानले पनि त्यही 4 अर्ब बतायो। हेर्नु त, अब ध्यान दृष्टिले ती ऋषिहरूले कसरी जान्नुभयो होला यो कुरा, आजको विज्ञानसँग ठ्याक्कै मिल्छ। ल हेर्नु त, अब यहाँ अर्को कुरा छ भक्तवृन्द, सृष्टिको अन्त्य अर्थात् प्रलय कसरी हुन्छ? जब 1000वटा चतुर्युग सत्य त्रेता द्वापर कली बित्छ तब ब्रह्माजीको एक दिन सकिन्छ र प्रलय सुरु हुन्छ। सुरुमा 100 वर्षसम्म पृथ्वीमा पानी पर्दैन, सबैतिर हाहाकार मचिन्छ, खोला नाला र समुद्र सबै सुक्छन्। त्यसपछि आकाशमा एउटा होइन 7वटा सूर्य एकैसाथ उदाएको जस्तो देखिन्छ अथवा उदाउँछन्। तिनको भयङ्कर तापले यो पृथ्वीमा भएका रुख बिरुवा सबै डढेर सकिन्छन् र पृथ्वी रुखविहीन भएर कछुवाको पिठ्यौँ जस्तो सुक्खा र रातो फलामको डल्लो जस्तै बन्छ अरे पृथ्वी। माटो र पत्थर पनि जलेर खरानी हुन्छन्। त्यसपछि आकाशमा संवर्तक नामका भयङ्कर र विचित्र रङका मेघहरू बादलहरू गर्जिन्छन्। ती मेघहरूबाट हात्तीको सुँड जस्तै मोटो र निरन्तर पानीको धारा बर्सिन्छ, जसले त्यो भीषण आगोलाई निभाउँछ। भनेको यो पृथ्वी रातो भइसकेको हुन्छ, त्यसलाई निभाउँछ। लगातारको वर्षाले पुरै ब्रह्माण्ड जलमग्न भएर एउटै विशाल समुद्रमा परिणत हुन्छ, जसलाई शास्त्रमा एकार्णव भनिएको छ। यो महासमुद्रमा भगवान नारायणलाई नै ब्रह्मा पनि भनिन्छ। उहाँ आरामले शयन गर्नुहुन्छ। उहाँको त्यो रात्रि हो शयन गर्नुभएको समय। जब ब्रह्माजीको रात सकिन्छ, उहाँ फेरि उठेर नयाँ सृष्टिको सुरुवात गर्नुहुन्छ। हामीले यहाँबाट के कुरा बुझ्दैछौँ भने यो कथाबाट जो जन्मिएको छ उसको अन्त्य निश्चित छ, यो ब्रह्माण्डको पनि आयु छ र एक दिन यो खरानी भएर पानीमा विलिन हुन्छ। त्यसैले यो क्षणिक र नाशवान शरीरको घमण्ड नगरेर ईश्वरको भक्ति र परोपकारमा लाग्नु नै मानव जीवनको सार्थकता हो भन्ने यो अध्यायबाट हामीलाई सार कथा मिल्दछ। अब दुई अध्यायमा हामी प्रवेश गर्दैछौँ भक्तजनहरू। अब यहाँ फेरि अद्भुत कुराहरू हामीले यो दुई अध्यायमा बुझ्नेछौँ। संसारमा को कति छन्, यो संसारमा ढुङ्गा माटो कति छन्, किरा फट्याङ्ग्रा कति छन्, पशुपक्षी कति छन् र मानिस कति छन्, तीमध्ये कतिजनाले मात्र स्वर्ग र मोक्ष पाउँछन्। अब बुझ्नु है, अब यहाँ हामीले आज बुझ्नुपर्ने कुरा छ, पृथ्वीमा भएका मानिसहरूमा कतिले चाहिँ स्वर्ग कतिले मोक्ष पाउँछन् त? धेरै कुरा यहाँनिर अब हामीले बुझ्दैछौँ भक्तवृन्द। अब यहाँ भन्नुहुन्छ, हे मुनिहरू, यो संसारमा कति जीव छन् भन्ने कुरा दिव्य दृष्टिले मात्र जान्न सकिन्छ, साधारणले होइन। ब्रह्माजीको गणना अनुसार यो संसारको अनुपात यहाँ बताइएको छ। जति स्थावर ढुङ्गा माटो पहाड छन् त्यसको हजारौं भागको एक भाग किरा मच्छर वर्षाबाट जन्मने छन्। किरा मच्छरहरूको हजारौं भागको एक भाग जलजन्तु माछा आदि छन्। जलजन्तुको हजारौं भागको एक भाग पशु पक्षीहरू छन्, पशु होइन पक्षीहरू छन्। पक्षीहरूको हजारौं भागको एक भाग पशुहरू चार खुट्टे छन्। पशुहरूको हजारौं भागको एक भाग मात्र मनुष्य दुई खुट्टे छन्। ती मनुष्यहरूको हजारौं भागको एक भाग मात्र धार्मिक मनुष्य हुन्छन्। बुझौँ है अब। र ती धार्मिक मनुष्यहरूको पनि हजारौं भागको एक भाग मात्र स्वर्ग जाने हुन्छन्। अब बुझौँ। र ती स्वर्ग जानेहरूको पनि हजारौं भागको एक भागले मात्रै मोक्ष यानि कि मुक्तिलाई प्राप्त गर्दछन्। भक्तवत्सल भगवानको जय। भक्तजनहरू विचार गर्नुहोस् त, 84 लाख योनि पार गरेर मानिसको जन्म पाउनु पनि, त्यसमा पनि मोक्षको बाटोमा लाग्नु कति दुर्लभ कुरा रहेछ। भनेको मानिसको जन्म पाउनु कति दुर्लभ कुरा छ। अब मानिसको जन्म पाएर त्यसमा पनि मोक्षको बाटो भेट्नु भनेको त यो त दुर्लभ कुरा हो। यसरी यहाँनिर बताइएको छ। अब त्यसपछि वायुदेवले यहाँनिर कथा बताउनु भएको छ अनि सुतजीले पनि यो कथा भन्दै हुनुहुन्छ। अब यहाँ लम्बाइ नाप्ने सबैभन्दा सूक्ष्म इकाइ परमाणुदेखि योजनसम्मको नाप बताउनु भएको छ ब्रह्माण्ड महापुराणमा। बुझ्नुहोला, झ्यालको प्वालबाट आउने घामको किरणमा उड्दै गरेको सबैभन्दा सानो धुलोको कणलाई परमाणु भनिन्छ। बुझ्नुहोला, अणु परमाणु भन्ने पढ्नु भएको छ नि हजुरहरूले, त्यसलाई के भनिन्छ? परमाणु। यसलाई आँखाले देख्न वा टुक्र्याउन सकिँदैन। 8 परमाणु बराबर 1 त्रस रेणु पद्मरज हुन्छ। बुझ्नु है। अब 8 त्रस रेणुबाट 1 रथ रेणु, 8 रथ रेणुबाट 1 बालाग्र कपालको टुप्पो जत्रो हुन्छ। 8 बालाग्र 1 लिक्षा भनेको लिखा, 8 लिक्षा बराबर 1 युका यानि कि जुम्रा, जुम्रा बराबर 1 जुम्रा। अनि 8 युका बराबर 1 यव भनेको जौको दाना बराबर 8 यव बराबर 1 अङ्गुल हुन्छ। 24 अङ्गुलको एक हात अनि 4 हातको 16 अङ्गुल, 4 हात यानि कि 16 अङ्गुल बराबर 1 धनुष वा 2 गज हुन्छ। 2000 धनुषको 1 गव्युति करिब 2 कोषको हुन्छ त्यो। बुझ्नुहोला, 2000 धनुषको लगभग 2 कोष हुन्छ, 1 गव्युति भनिन्छ जसलाई भक्तवृन्द। 1 गव्युतिमा 2 कोष। 8000 धनुषको 1 योजन करिब 15 किलोमिटर हुन्छ। बुझ्नुहोला, 1 योजन यसरी बताइएको छ। त यस्तै प्रकारले यही योजनको आधारमा यहाँनिर ग्रहहरूको दूरी बताइएको छ। पृथ्वीबाट सूर्य 1 लाख योजन टाढा छ। सूर्यबाट चन्द्रमा 1 लाख योजन माथि छ। चन्द्रमाबाट 1 लाख योजन माथि नक्षत्र मण्डल। ताराहरूमा सबैभन्दा तल बुध ग्रह हिँड्छन्। बुधभन्दा 1 लाख योजन माथि शुक्र ग्रह, शुक्रभन्दा 1 लाख योजन माथि मङ्गल, मङ्गलभन्दा 1 लाख योजन माथि बृहस्पति, बृहस्पतिभन्दा 1 लाख योजन माथि शनैश्चर शनि ग्रह रहेका छन्। ल हेर्नु त, त्यतिखेर कसरी यो ऋषिहरूले यी कुराहरूलाई बुझ्नुभयो र लेख्नुभयो, जो आजको कुरासँग मिल्छ, विज्ञानको कुरासँग। अनि यी सबै लोकभन्दा 13 करोड 15 लाख योजन टाढा ब्रह्मलोक यानि कि सत्यलोक छ, जहाँ पुगेपछि मानिसले कहिल्यै पनि तल झर्नु पर्दैन, पुनर्जन्म हुँदैन ब्रह्मलोकमा पुगेपछि। यहाँ भन्नुहुन्छ, हे मुनिहरू, जसले धर्म गर्छन् तिनीहरू माथिल्ला लोक स्वर्ग ब्रह्मलोकमा जान्छन्, तर जसले पाप गर्छन् तिनीहरू पृथ्वीभन्दा तल रहेका यमराजका भयङ्कर तामस नरकहरूमा खस्छन्। पुराणमा मुख्य 28वटा नरकहरूको वर्णन गरिएको छ, जस्तै रौरव, सुकर, ताल, तप्त कुम्भ, वैतरणी, असी, पत्रवन आदि। कुन पाप गर्ने मानिस कुन नरकमा जान्छ त भन्ने कुरा पनि यहाँ बताइएको छ। रौरव नरकमा जाने झुटो गवाही दिने, अर्काको धन हडप्ने मानिस र अत्यन्तै चाहिँ पीडादायक नरक रौरवमा पुग्दछ। त्यहाँ अत्यन्तै जाडो र अत्यन्तै गर्मीले तडपिनुपर्छ। अर्को सुकर, ब्रह्म हत्या गर्ने, रक्सी पिउने, सुन चोर्ने मानिस सुकर नरकमा पुग्छ। तप्त कुम्भ, राजद्रोह गर्ने, दुराचार गर्ने उनीहरू तप्त कुम्भ नरकमा जानुपर्छ। वैतरणी, आफ्नो फाइदा गर्नेलाई नै धोका दिने, गुण भुल्ने, कृतघ्न भनिन्छ जसलाई, ती मानिसहरू रगत र पिपले भरिएको वैतरणी नदीमा डुब्छन्। असिपत्र, धर्मको मर्यादा नाघ्ने, बिना कारण रिसाउने, जादु टुना गरेर अरूलाई दुःख दिने मानिसहरूलाई असिपत्र वनमा धारा भनेको एकदम धारा, धारिला भनेको धाराला धारिला भन्न खोजेको हो, धारिला पात भएका रुखहरू भएको जङ्गलमा उनीहरूलाई हिँडाइन्छ त्यहाँ। अर्को पूयवह नरक छ, जहाँ दुध, रक्सी, नुन, घिउ आदिमा मिसावट गरेर बेच्ने व्यापारीहरू त्यो नरकमा पर्दछन्। क्षीरम सुराम च लवणम लाक्षाम गन्धम रसम तिलान। यी भयङ्कर नरकहरूको वर्णन गरेपछि वायुदेवले भगवान शिवको निवासस्थान शिवपुरको मनोमोहक वर्णन गर्नुहुन्छ। हे मुनिहरू, परमेश्वर भगवान शिवको निवासस्थान शिवपुर अत्यन्तै उज्यालो र सुन्दर छ। त्यहाँ सुन र चाँदीका महलहरू छन्। मोतीका झ्यालहरू मोती झ्यालहरूमा झुन्डिएका छन्। चारैतिर ओमकार वेदको मन्त्र गुन्जिरहन्छ। त्यहाँ को जान पाउँछ त भन्दा जसले मन, वचन र कर्मले शुद्ध भएर भगवान शिवजीको अनन्य भक्ति गर्छ, जो इन्द्रियलाई वशमा राख्छ र कहिल्यै झुट बोल्दैन, त्यस्ता मानिसहरूले मात्र रुद्र सालोक्य शिवलोकलाई प्राप्त गर्न सक्दछन्। त्यहाँ पुगेका भक्तहरू साक्षात शिव जस्तै नीलकण्ठ, त्रिनेत्र र मुकुटधारी भएर सधैँ आनन्दमा रहन्छन्। भक्तवृन्द, त यो कथाको दिव्य सन्देश, यो ब्रह्माण्ड कति विशाल छ र हामी मानिसहरूको अस्तित्व एउटा परमाणु जत्तिकै सूक्ष्म छ। तापनि हाम्रो कर्म पाप र पुण्यको फल भने निश्चित छ। पाप गरेर नरकको भयङ्कर यातना भोग्नुभन्दा मनलाई शुद्ध राखेर ईश्वरको भक्ति गर्नु नै उत्तम मार्ग हो भन्ने कुरा यो अध्यायबाट हामीले बुझ्यौँ। अब तेस्रो अध्यायमा हामी प्रवेश गर्दैछौँ। अब ब्रह्माण्ड महापुराणको अत्यन्तै गहिरो र दार्शनिक अध्यायमा प्रवेश गर्दै गर्दा यहाँ सृष्टिको विसर्जन, प्रतिसर्ग र मानव जीवनको परम लक्ष्य मोक्षको रहस्य खोलिएको छ। भक्तजनहरू, प्रलयको बेला कसरी माटो पानीमा, पानी आगोमा, आगो हावामा, हावा आकाशमा विलीन हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। मोक्ष पाउनका लागि शास्त्रले बताएका तीनवटा मुख्य चरणहरू के के हुन्, के के पुरा गर्नुपर्दछ। अब यहाँ शौनकादि ऋषिहरूलाई सुतजीले कथा सुनाउँदै हुनुहुन्छ। हे मुनिहरू, अब म तिमीहरूलाई प्रतिसर्ग अर्थात् प्रलयको बेला हुने सृष्टिको उल्टो यात्राको वर्णन गर्दछु। ध्यान दिएर सुन्नुहोस् भक्तजनहरू। जब ब्रह्माजीको दिन सकिन्छ र प्रलयको समय आउँछ तब यो ब्रह्माण्ड कसरी खुम्चिँदै जान्छ त? विज्ञानले पनि बिग क्र्यास भनेर चाहिँ भनेका छन् भन्छ। जस्तै ब्रह्माण्ड खुम्चिने सिद्धान्त त बिग क्रन्च अथवा त्यस्ता कुराहरू विभिन्न सम्बोधनहरू छन् यहाँ काहीँ, र त्यसको कुरा गर्छ। र हाम्रो पुराणले हजारौँ वर्ष अघि यसलाई बुझाएको छ यसरी नै। सबैभन्दा पहिले जल पानीले पृथ्वीको गुण गन्धलाई खाइदिन्छ। गन्ध नभएपछि पृथ्वी माटोको रूपमा रहँदैन, त्यो पग्लिएर पुरै जलमय बन्छ। त्यसपछि तेज आगोले जलको गुण रसलाई खाइदिन्छ र रस सुकेपछि पानी सबै बाफ बनेर आगो तेजमा परिणत हुन्छ। त्यसपछि वायु हावाले आगोको गुण प्रकाश रूपलाई खाइदिन्छ।
जसरी हावाले हुरी चलेर बत्ती निप्छ, त्यसरी नै आगो हावामा विलीन हुन्छ। त्यसपछि आकाशले वायुको गुण स्पर्शलाई खाइदिन्छ, हावा आकाशमा गएर शून्य हुन्छ अनि त्यो आकाशको गुण शब्दलाई हाम्रो अहङ्कार तामस भूतादिले खाइदिन्छ। त्यो अहङ्कारलाई महतत्व बुद्धिले खाइदिन्छ र अन्त्यमा त्यो महतत्व बुद्धिलाई अव्यक्त प्रकृतिले खाइदिन्छ। यसरी यो सम्पूर्ण ब्रह्माण्ड आफ्नै मूल स्वरूप प्रकृतिमा गएर अन्तिममा शान्त हुन्छ। यसैलाई प्रतिसर्ग वा प्रत्याहार पनि भनिन्छ। भक्तजनहरू, यो त भयो ब्रह्माण्डको प्रलय, तर मानिसको जीवनमा दुःखको कारण के हो त? हामीलाई यो लाग्छ नि, किन मलाई दुःख भइरहेको छ? सुताजी भन्नुहुन्छ, हाम्रा ज्ञानेन्द्रियहरू कान, आँखा, छाला, जिब्रो र नाक, यो नै हाम्रा कर्मका कारणहरू हुन्। राम्रो कुरा सुन्न खोज्नु, राम्रो रूप हेर्न खोज्नु, मिठो खान खोज्नु, सुगन्ध सुँघ्न खोज्नु आसक्ति राग हो। यही आसक्तिले तृष्णा लोभ जन्माउँछ अनि त्यो तृष्णाले मानिसलाई फसाउँछ। सतृष्णो विहितो बालः। त तृष्णाले व्यक्तिलाई दृष्टिविहीन भएको अज्ञानी बनाउँछ। आफ्नै कर्मको फलमा फलेर भनेको आफ्नै कर्मको फलमा फसेर तोरी पेल्ने कोलमा जोतिएको गोरु जसरी एउटै गोलचक्कर जन्म मृत्युमा फनफनी घुमिरहन्छ। त यस्तै छ, यहाँनिर यसरी बताइएको छ। अब यहाँनिर त्यसो भए त यो कोलको चक्रबाट उम्कने उपाय के हो त? तत्त्वदर्शी मुनिहरूले मोक्षका तीनवटा चरण बताउनु भएको छ। पूर्वम वियोगो ज्ञानेन द्वितीय राग संक्षयात्। पहिलो मोक्ष ज्ञान, ज्ञानको बलले सांसारिक विषय वासना भोग विलासबाट आफूलाई टाढा राख्न सकिन्छ अरे। त्यही भएर ज्ञानको धेरै ठुलो महत्त्व छ। दोस्रो मोक्ष कुनै जस्तै दोस्रो मोक्ष भनेको राग द्वेषको अन्त्य हो। कुनै कुरा वा व्यक्तिप्रति न धेरै मोह न धेरै कसैप्रति रिस दुश्मनी राख्नु, यसलाई समभावमा रहनु भनेर पनि भनिन्छ। तेस्रो मोक्ष तृष्णाको भयो। मनभित्रको भोग र आशा तृष्णालाई पूर्ण रूपमा जरैदेखि उखेलेर फ्याँक्नु। अब अर्को, जब यी तीन कुरा प्राप्त हुन्छन् तब मानिसले कैवल्य परम मुक्तिलाई प्राप्त गर्दछ। ऊ निरञ्जन निष्पाप शुद्ध बन्दछ। भक्तजनहरू, पुराणमा बारम्बार आउने दुई शब्द हुन्, क्षेत्र र क्षेत्रज्ञ। जसरी एउटा किसानले आफ्नो खेतमा बिउ रोप्छ र फल फलाउँछ, त्यसै गरी यो शरीर भनेको खेत क्षेत्र हो र त्यो खेतलाई जान्ने, त्यसमा कर्मको बिउ रोप्ने र सुख दुःखको फल भोग्ने हाम्रो आत्मा नै किसान अर्थात् क्षेत्रज्ञ हो। त्यसैगरी आत्मालाई पुरुष पनि भनिन्छ, किनभने यो 9वटा ढोका भएको शरीर रूपी पुर नगरमा शयन गरेर बस्छ। त्यसैले पुरमा बस्ने भएकोले यसलाई पुरुष पनि भनेर भनिएको हो। त यो पुरुष आत्मा निर्गुण छ, शान्त छ। जब यसले प्रकृति र आफ्नो भेदलाई चिन्छ तब यो सधैँका लागि जन्म मृत्युको बन्धनबाट मुक्त हुन्छ। त यसमा हामीले यो अध्यायमा के बुझ्यौँ त भन्दा एक दिन प्रकृतिमै विलीन हुनेछौँ अरे हामी। हाम्रा इन्द्रियहरूको भोग कहिल्यै पनि मेटिएर सकिँदैन। यस्ता कुराहरू हामीले यहाँबाट बुझ्यौँ। अब अर्को अध्यायमा हामी यहाँबाट प्रवेश गर्दैछौँ भक्तवृन्द। त भक्तजनहरू, अब यहाँनिर शौनकादि ऋषिहरूले हात जोडेर भन्नुभयो, हे महाप्राज्ञ सुतजी, हजुरले हामीलाई प्रलयको भयङ्कर कथा सुनाउनु भयो। अब हामीलाई यो बताउनुहोस् कि महाप्रलयपछि सबै कुरा अन्धकार र शून्य हुँदा फेरि नयाँ सृष्टि कसरी हुन्छ? सुतजी भन्नुहुन्छ, हे मुनिहरू, महाप्रलयकालमा महतत्व, अहङ्कार, इन्द्रियहरू र पञ्चमहाभूतहरू सबै प्रकृति अव्यक्तमा गएर सुत्छन्। सबैतिर शान्ति र शून्यता छाउँछ। तर जब नयाँ कल्प सुरु हुन्छ तब जीवात्मा क्षेत्रज्ञ र प्रकृति अव्यक्तको फेरि संयोग हुन्छ। परमेश्वरको कृपाले प्रकृतिमा हलचल पैदा हुन्छ। त्यसपछि प्रकृतिबाट महतत्व बुद्धि जन्मिन्छ।
बुद्धिबाट अहंकार जन्मिन्छ, अहंकारबाट मन, 10 इन्द्रिय र पञ्च तन्मात्रा शब्द स्पर्श रूप रस गन्ध जन्मन्छन्। अनि पञ्चतन्मात्राबाट पञ्चमहाभूत आकाश वायु तेज जल पृथ्वी जन्मन्छन्। यसरी नै फेरि नयाँ ब्रह्माण्डको रचना हुन्छ। जसरी एउटा बिउबाट फेरि नयाँ रूपको रुख उम्रिन्छ, त्यसरी नै भन्न खोजिएको भक्तजनहरू, यो महान ब्रह्माण्ड पुराण मुख्य गरी चारवटा भाग पादमा बाँडिएको छ, जसले सृष्टिको आदिदेखि अन्त्यसम्मको कथा समेट्छ। प्रक्रिया पाद, सृष्टिको सुरुवात र मूल तत्त्वहरूको वर्णन। अर्को अनुसङ्ग पाद, देवी देवता ऋषिमुनि र वंशहरूको विस्तार। अर्को उपोद्घात पाद, राजर्षिहरूको कथा र मन्वन्तरको चर्चा। उपसंहार पाद, प्रलयकाल गणना र मोक्षको वर्णन, जुन हामी अहिले सुनिरहेका छौँ। भक्तवत्सल भगवानको जय। अब यहाँ बताइएको छ भक्तवृन्द, यो पवित्र ज्ञान हामीसम्म कसरी आइपुग्यो त? सुतजीले यो ज्ञानको अद्भुत परम्परा बताउनु भएको छ। सबैभन्दा पहिले ब्रह्माजीले यो ज्ञान वायुदेवलाई दिनुभयो। वायुदेवबाट शुक्राचार्य, त्यस पछाडि बृहस्पति, त्यस पछाडि सूर्य, अनि मृत्यु, इन्द्र, वशिष्ठ, सारस्वत, त्रिधामा, शरद्वत, त्रिविष्टप, अन्तरिक्ष, चर्सी, त्रयारुणी, धनञ्जय, कृतञ्जय, तृणञ्जय, भरद्वाज, गौतम, अनि निर्यन्तर, वाजस्रवा, सोम, सूक्ष्म, तृणबिन्दु, दक्ष, शान्ति मुनि हुँदै यसरी अगाडि बढ्यो। शक्ति मुनिका छोरा पराशरले आमाको गर्भमै हुँदा यो ज्ञान भन्नुभयो। त्यो समयमा उहाँले भन्नुभएको थियो। त्यसपछि पराशरबाट जातुकर्ण्य महर्षि वेदव्यास द्वैपायन अनि वेदव्यासबाट सुतजीले यी कथाहरूलाई प्राप्त गर्नुभयो। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, यो पुराण जो कोहीलाई सुनाउन हुँदैन। जो व्यक्ति अपवित्र छ, पापी छ, श्रद्धाहीन छ, गुरुको निन्दा गर्नेछ, त्यसलाई यो ज्ञान, यो पुराण कहिले पनि नदिनु। भक्तवत्सल भगवानको जय। यसरी बताइएको छ। तर जो व्यक्तिले शुद्ध मनले श्रद्धापूर्वक यो ब्रह्माण्ड महापुराण सुन्छ भने अथवा अरूलाई सुनाउँछ भने उसको शरीरमा जतिवटा रौँका प्वालहरू छन् त्यति नै करोडौँ हजारौँ वर्षसम्म उसले स्वर्गको आनन्द भोग्छ र अन्त्यमा भगवानको सायुज्य मोक्षलाई, मुक्तिलाई प्राप्त गर्दछ। यहाँ सुतजी भगवानको त्यो विराट स्वरूपको वर्णन गर्नुहुन्छ, जसको मुख अग्नि हो, सूर्य र चन्द्रमा जसका दुई नेत्र हुन्, चारै दिशाहरू जसका कान हुन्, वायु जसको श्वास हो, सम्पूर्ण वेद जसको वाणी हो, आकाश जसको शरीर हो, पृथ्वी जसका पाउ हुन्, ताराहरू जसका रौँ हुन् र सम्पूर्ण विद्या अनि उपनिषदहरू जसका अंश हुन्, त्यस्ता देवताका पनि देव सृष्टिका रचयिता परमेश्वरलाई म बारम्बार प्रणाम गर्दछु। श्री हरि नारायण उनै ईश्वर परमेश्वर यसरी भनिन्छ। यसरी यस अध्यायमा प्रक्रिया, नयाँ सृष्टिको प्रक्रिया, ब्रह्माण्ड पुराणका चार पादहरू, ब्रह्माजीदेखि सुरु भएको ज्ञानको दिव्य गुरु परम्परा, यो पावन कथा श्रवण गर्दा मात्र हुने अनन्त पुण्यको महिमा हामीले श्रवण गर्यौँ भक्तवृन्द। अब यहाँबाट उताको कथा भोलिको भागमा, भोलि नयाँ भाग फेरि हजुरहरू समक्षमा हामीले राख्नेछौँ। भोलि श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय।